ल, आज हामी एउटा यस्तो विषयमा गहिरिएर हेर्दैछौँ जसले अहिले नेपालको राजनीति बजार पुरै तताएको छ। हामी कुरा गर्दैछौँ नेपाली कांग्रेसभित्रको महाभूकम्पकै। हामीसँग 30 पुस 2082 का केही रिपोर्टहरू छन् जसले पार्टीको इतिहासकै सायद सबैभन्दा ठूलो विभाजनको कथा भनिरहेका छन्।
महाभूकम्प एकदमै सही शब्द हो। यो सामान्य किचलो वा गुटगत लडाईँ मात्र होइन।
होइन।
यो त पार्टीको आत्मा र त्यसको वैधानिकतामाथिकै प्रश्न हो। हामीले आज केलाउन खोजेको कुरा घटनाको विवरण मात्र होइन, बरु यो अवस्था किन र कसरी आयो र अब यहाँबाट पार्टीको भविष्य कता जान्छ भन्ने हो।
हो, हाम्रो उद्देश्य पनि त्यही हो, यो उथलपुथलको भित्री कथा खोतल्ने। मुख्य पात्रहरू को हुन्, उनीहरूका तर्क के छन् र सबैभन्दा महत्त्वपूर्ण अबको बाटो के हो। त्यसो भए सुरु गरौँ आजको सबैभन्दा ठूलो र नाटकीय खबरबाट। के भयो वास्तवमा?
सबैभन्दा ठूलो खबर हो कारबाही। पार्टीको संस्थापन पक्ष, मतलब सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्यसमितिले पार्टीका दुईजना लोकप्रिय महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, हो, दुवैजना, र उहाँहरूसँगै सहमहामन्त्री फर्मुला मन्सुरलाई पनि पार्टीको साधारण सदस्य समेत नरहने गरी 5 वर्षका लागि निष्कासन गरेको छ।
दुवैजना? एकैचोटि निष्कासन, यो त अलि चर्को कदम भएन र? सामान्यतया स्पष्टीकरण सोध्ने, निलम्बन गर्ने जस्ता प्रक्रिया हुन्छन् नि।
हुन्छन्।
सिधै निष्कासन गर्नुको पछाडि संस्थापन पक्षको तर्क के रहेछ?
संस्थापन पक्षको तर्क एकदमै सिधा र प्रक्रियागत छ। उनीहरूको भनाइअनुसार थापा र शर्माको समूहले पार्टी विधान विपरीत विशेष महाधिवेशन बोलायो अनि समानान्तर गतिविधि सञ्चालन गर्यो, जुन चाहिँ पार्टी फुटाउने नियतले प्रेरित थियो। उनीहरूले पार्टीको विधानलाई उद्धृत गर्दै भनेका छन् कि विशेष महाधिवेशन बोलाउने अधिकार केवल केन्द्रीय कार्य समितिलाई मात्र हुन्छ, व्यक्ति वा समूहलाई होइन।
ए।
त्यसैले भृकुटी मण्डपमा भइरहेको जमघट एउटा अवैधानिक भेला हो र त्यसमा सहभागी हुनेलाई अनुशासनको कारवाही गर्नु स्वाभाविक हो।
भनेपछि संस्थापन पक्षको लागि यो लाइन क्रस गरेको अवस्था हो। उनीहरूको नजरमा यो पार्टीको आधिकारिक संरचना र नेतृत्वमाथिको सिधा विद्रोह भयो।
ठ्याक्कै।
तर गगन विश्व समूहले यसलाई विद्रोह मानेको छैन होला नि? उनीहरूको कथा के हो? उनीहरूले यत्रो ठूलो कदम किन चाल्नु पर्यो?
हो, यहाँनेर नै यो विवादको चुरो कुरो छ। गगन विश्व समूहले यसलाई विद्रोह मान्दै मान्दैन। उनीहरूले त यसलाई पार्टी बचाउ अभियान भनेका छन्।
पार्टी बचाउ अभियान?
उनीहरूको तर्क संख्या र लोकतान्त्रिक मर्ममा आधारित छ। उनीहरूले दाबी गरेका छन् कि उनीहरूसँग पार्टीका कुल महाधिवेशन प्रतिनिधिमध्ये 54% भन्दा बढी।
54%, त्यो त बहुमत भयो नि।
भयो। त्यो भनेको लगभग 2488 जनाको हस्ताक्षर छ रे उनीहरूसँग।
एकछिन है, भनेपछि संस्थापन पक्षले विधानको एउटा धारा समातेको छ जुन केन्द्रीय समितिको अधिकारसँग सम्बन्धित छ।
हो।
अर्को पक्षले पनि विधानकै अर्को धारा समातेर बहुमत प्रतिनिधिहरूको अधिकारको कुरा गरिरहेको छ। यो त विधानको व्याख्यामाथिको लडाईँ पनि भयो।
एकदम सही। गगन विश्व समूहले पार्टीको विधानको धारा 17(2) लाई आफ्नो आधार बनाएको छ। उनीहरूको तर्क के छ भने पार्टीको सर्वोच्च निकाय महाधिवेशन हो र त्यसका प्रतिनिधिहरूको बहुमतले विशेष अवस्थामा महाधिवेशन बोलाउन सक्छ।
ए, त्यस्तो व्यवस्था रहेछ।
उनीहरू भन्छन्, हामीले विद्रोह गरेको होइन, पार्टीको तल्लो तह मतलब महाधिवेशन प्रतिनिधिहरूको म्यान्डेट पूरा गरेका हौं। उनीहरूको भनाइमा नेतृत्वले लामो समयदेखि पार्टीलाई विधि र विधानअनुसार नचलाएको, निष्क्रिय बनाएको र कार्यकर्ताको आवाज नसुनेकाले यो कदम उठाउनु बाध्यता थियो।
यो त निकै रोचक भयो। नेपालका पार्टीहरूमा फुट्नु नौलो कुरा होइन, तर यो पटकको फुटको प्रकृति अलि फरक देखियो।
हो, फरक छ। विगतमा फुटहरू प्राय व्यक्तिगत टकराव, पदको भागबण्डा नमिलेर वा सत्ता समीकरणका लागि हुन्थे। तर यहाँनिर नयाँ समूहले पार्टीको वैधानिकताको आधारभूत प्रश्नमा नै चुनौती दिएको छ। पार्टी भनेको के हो? विधानको अक्षरमा कैद भएको केन्द्रीय समितिको निर्णय कि त्यो समितिलाई चुन्ने हजारौं सदस्यहरूको जीवित भावना?
गम्भीर प्रश्न हो यो त।
हो, यसले भविष्यमा दल सम्बन्धी कानूनको व्याख्यामा समेत असर पार्न सक्छ।
यो निष्कासनको घोषणा हुँदा त भृकुटी मण्डपमा महाधिवेशन चलिरहेको थियो। त्यहाँको माहौल कस्तो भयो होला? नेताहरूको प्रतिक्रिया कस्तो आयो? पक्कै पनि उनीहरूले त्यसलाई सहजै स्वीकारेनन् होला।
स्वीकार्ने त कुरै भएन। प्रतिक्रिया तुरुन्तै र निकै कडा आयो। गगन थापाले भृकुटी मण्डपको मञ्चबाटै त्यो कारवाहीलाई अर्थहीन र हास्यास्पद भन्दै खारेज गरिदिनुभयो।
मञ्चबाटै?
हो, स्रोतहरूमा उहाँको एउटा भनाइ निकै चर्चामा छ। पार्टीको 54% भन्दा बढी महाधिवेशन प्रतिनिधि यहाँ उपस्थित छन्। बहुमत सदस्य जहाँ छन्, आधिकारिक कंग्रेस त्यहीँ हुन्छ। बालुवाटारको साँगुरो घेराभित्र बसेर गरिने कागजको खोस्टोको कारवाहीले लोकतन्त्रको बाटो रोकिँदैन। यो भनाइले उनीहरूको आत्मविश्वास र अबको रणनीति दुवै स्पष्ट पार्छन्।
गगन थापाको तर्क संख्या र शक्तिको प्रदर्शनमा केन्द्रित देखिन्छ। के विश्वप्रकाश शर्माले पनि यही कुरामा जोड दिनुभयो वा उहाँले यो विद्रोहलाई कुनै वैचारिक रङ दिने प्रयास गर्नुभयो?
विश्वप्रकाश शर्माले यसलाई अझ वैचारिक धरातलमा उभ्याउने प्रयास गर्नुभयो। उहाँले पनि कारवाहीलाई अस्वीकार गर्दै भन्नुभयो, हामीले विद्रोह गरेका होइनौँ, पार्टीलाई जीवन्त बनाउन महाधिवेशन प्रतिनिधिहरूको म्यान्डेट पालना गरेका हौँ। तर उहाँले एउटा महत्त्वपूर्ण कुरा थप्नुभयो। अबको कंग्रेस कुनै एउटा व्यक्तिको इच्छा र आदेशमा होइन, विचार र विधिको बाटोमा हिँड्छ।
ओहो, यो त सिधा अट्याक भयो नि।
हो, यो भनाई वर्तमान सभापति देउवाको कार्यशैलीप्रतिको सबैभन्दा सिधा र कडा टिप्पणी हो। यसले के देखाउँछ भने उनीहरू यो कदमलाई केवल नेतृत्व परिवर्तनको लडाईँको रूपमा मात्र नभई पार्टीको संस्कृति नै परिवर्तन गर्ने अभियानको रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्।
यी दुई महामन्त्रीको अडान त अनुमान गर्न सकिन्थ्यो। उहाँहरू लामो समयदेखि नेतृत्वको आलोचक हुनुहुन्थ्यो। तर यो कथामा एउटा वाइल्ड कार्ड एन्ट्री पनि देखिन्छ, फर्मुला मन्सुर।
हो, मन्सुर।
उहाँ त पट्टर देउवा पक्षधर मानिनुहुन्थ्यो। उहाँको कित्ता परिवर्तनले के संकेत गर्छ? यो त संस्थापन खेमाभित्रै ठूलो भुइँचालो गए जस्तो भयो नि।
यो घटनाक्रमको सबैभन्दा नाटकीय र राजनीतिक रूपमा अर्थपूर्ण मोड यही हो। फर्मुला मन्सुरको विद्रोहले यो लडाईँलाई केवल पुस्तान्तरणको मुद्दाबाट बाहिर निकालेर पार्टी सञ्चालनको शैली, समावेशिता र आन्तरिक लोकतन्त्रको बहसमा पुर्याएको छ।
उहाँ त देउवा खेमाको स्तम्भ नै मानिनुहुन्थ्यो है।
हो नि, अन्तिम समयमा उहाँले कित्ता परिवर्तन गरेर गगन विश्व समूहलाई साथ दिनु र नयाँ कार्यसमितिमा उपसभापतिको उम्मेद्वार बन्नुले संस्थापन खेमाभित्र गहिरो असन्तुष्टि र अविश्वास रहेको स्पष्ट पार्छ।
उहाँले आफ्नो कित्ता परिवर्तनबारे के भन्नुभएको छ? के कारण देखाउनुभयो?
छ, र उहाँको कारण निकै महत्त्वपूर्ण छ। उहाँले भन्नुभएको छ, मैले पार्टीभित्रको व्यक्तिवादी, तानाशाही र कोटेरीको शैली विरुद्ध विद्रोह गरेको हुँ।
व्यक्तिवादी र तानाशाही कडा शब्दहरू हुन्।
एकदमै। यो भनाइले देउवाको नेतृत्वमाथि गम्भीर आरोप लगाएको छ। यसको सांकेतिक अर्थ पनि ठूलो छ।
मन्सुरको कित्ता परिवर्तनले केवल संस्थापनभित्रको असन्तुष्टि मात्र देखाउँछ कि यसको कुनै जातीय वा क्षेत्रीय समीकरणमा पनि अर्थ छ? के यसले देउवाको मधेसी भोट ब्याङ्कमा पनि असर पार्ला?
निश्चय पनि। यसको क्षेत्रीय र सामुदायिक समीकरणमा ठूलो अर्थ छ। मन्सुर मधेसी समुदायबाट आउने एकजना प्रभावशाली नेता हुनुहुन्छ। उहाँको बहिर्गमनले संस्थापन पक्ष मधेसमा कमजोर भएको सन्देश जान्छ। यसले के देखाउँछ भने यो विवाद अब केवल काठमाडौँका केही नेताहरूबीचको शक्ति सङ्घर्ष मात्र रहेन।
ए।
यसले पार्टीको राष्ट्रिय समीकरण र सामाजिक आधारमा समेत प्रभाव पार्न थालेको छ। मन्सुरको कदमले अरू धेरै साइलेन्ट असन्तुष्टहरूलाई पनि मुख खोल्न प्रेरित गर्न सक्छ।
अब त पार्टीभित्रको कुरा रहेन, यो दुईवटा समानान्तर कंग्रेस जस्तो देखियो। एकातिर बालुवाटारमा केन्द्रीय समितिको बैठक बसिरहेको छ, अर्कोतिर भृकुटी मण्डपमा महाधिवेशन चलिरहेको छ। अब यो लडाईँको मैदान कहाँ सर्छ?
अबको मैदान हो निर्वाचन आयोग। यहाँ भाषण र नाराले काम गर्दैन। यहाँ चाहिन्छ प्रमाण, हस्ताक्षर, विधानका धारा र कानुनी तर्क।
ए, अब कानुनी लडाईँ सुरु भयो।
हो, यो लडाईँ अब भावना र राजनीतिक भाषणको चरणबाट निस्केर ठोस प्रमाण र कानुनी व्याख्याको चरणमा प्रवेश गरेको छ।
ल, त्यसो भए दुवै पक्षको वार रुममा छिरेर विश्लेषण गरौँ न त। देउवा पक्षको मुख्य हतियार के होला? उनीहरूले आयोगमा के तर्क पेश गर्लान्?
देउवा पक्षको सम्पूर्ण दावी प्रक्रिया वैधानिकता र संस्थागत निरन्तरतामा आधारित हुनेछ। उनीहरूसँग तीनवटा बलिया हतियार छन्। पहिलो, पार्टीको आधिकारिक छाप, लेटरहेड र विधान।
आधिकारिक डकुमेन्टहरू।
हो।
दोस्रो, केन्द्रीय कार्यालयमाथिको भौतिक नियन्त्रण। र तेस्रो, सबभन्दा महत्त्वपूर्ण, उनीहरूले स्थापित प्रक्रिया अनुसार नै काम गरेको र अर्को समूहले विधान उल्लङ्घन गरेको तर्क। उनीहरूको मुख्य कानुनी तर्क हुनेछ, विशेष महाधिवेशन बोलाउने अधिकार केन्द्रीय कार्यसमितिलाई मात्र हुन्छ, जुन उनीहरूले प्रयोग गरेका छैनन्। त्यसैले अर्को समूहको गतिविधि अवैध छ।
यो त प्रक्रियागत तर्क भयो, कानुनतः हामी सही छौँ भन्ने दावी। तर के यो प्रक्रियागत तर्क राजनीतिक रूपमा बलियो हुन्छ? आखिर लोकतन्त्रमा त संख्या र जनमतको पनि त महत्व हुन्छ। आयोगले केवल विधानको अक्षर मात्र हेर्छ कि त्यसको भावना पनि?
यही नै अहिलेको मिलियन डलरको प्रश्न हो र गगन विश्व समूहको सम्पूर्ण दावी यही भावना र जनमतमा टिकेको छ। उनीहरूको मुख्य हतियार भनेकै महाधिवेशन प्रतिनिधिहरूको बहुमतको हस्ताक्षर हो।
त्यही 54% वा त्योभन्दा बढी।
हो, एउटा स्रोतले 54% भन्दा बढी र अर्कोले त 60% भन्दा बढीको हस्ताक्षरसहित दावी पेश गर्ने रणनीति रहेको उल्लेख गरेको छ।
अर्थात् उनीहरूको तर्क हुनेछ, पार्टीको मालिकको केन्द्रीय समितिका केही पदाधिकारी कि उनीहरूलाई चुन्ने हजारौं प्रतिनिधि?
ठ्याक्कै। उनीहरूले भन्नेछन्, पार्टीको वास्तविक शक्ति पदाधिकारीमा होइन, ती प्रतिनिधिहरूमा निहित हुन्छन् जसले पदाधिकारी चुन्छन्। हामीसँग ती प्रतिनिधिहरूको भारी बहुमत छ। उनीहरूले राजनीतिक दल सम्बन्धी ऐनको दफालाई पनि आधार बनाउनेछन्, जसमा दलको आधिकारिकता विवादमा केन्द्रीय समिति र संसदीय दलका सदस्यहरूको बहुमतलाई आधार मान्ने व्यवस्था छ। तर उनीहरूले तर्क गर्नेछन् कि महाधिवेशनको समयमा त्योभन्दा पनि ठूलो वैधानिकता महाधिवेशन प्रतिनिधिहरूको हुन्छ। उनीहरूले पार्टीको नाम नेपाली कांग्रेस र चुनाव चिन्ह रुखमाथि आफ्नो दाबी यही बहुमतको आधारमा प्रस्तुत गर्नेछन्।
त्यसो भए यो एउटा स्पष्ट विभाजन हो। यो त लेटरहेड र लेजिटिमेसी बीचको लडाईँ जस्तो देखियो।
एकदम।
एकतिर पार्टीको औपचारिक संयन्त्र र छापमाथि नियन्त्रण भएको पक्ष छ भने अर्कोतिर सदस्यहरूको बहुमतको समर्थन रहेको दावी गर्ने पक्ष। यो त निकै पेचिलो अवस्था हो। रिपोर्टहरू अनुसार विद्रोही समूहले आजै आफ्नो नयाँ कार्यसमिति घोषणा गर्ने तयारी गर्दैछ, जसले यो विभाजनलाई थप औपचारिक रूप दिनेछ।
एकदम सही। भ्रिकुटी मण्डपको महाधिवेशनले नयाँ सभापति, पदाधिकारी र केन्द्रीय समिति चयन गरेपछि नेपाली कांग्रेस कानूनी रूपमा एउटै भए पनि राजनीतिक रूपमा दुईवटा पार्टीमा परिणत हुनेछ।
त्यसपछि के हुन्छ?
त्यसपछि सुरु हुनेछ एउटा लामो कानूनी र राजनीतिक लडाईँ, जसले नेपालको सबैभन्दा ठूलो र पुरानो लोकतान्त्रिक पार्टीको भविष्य निर्धारण गर्नेछ। यो केवल दुई नेता वा दुई गुटको लडाईँ होइन, यो स्थापित सत्ता र रूपान्तरण चाहने नयाँ पुस्ताबीचको टकराव हो। यो यथास्थिति र परिवर्तनको चाहना बीचको सङ्घर्ष हो।
यो सम्पूर्ण घटनाक्रमले हामीलाई एउटा गम्भीर र आधारभूत प्रश्नमा सोच्न बाध्य बनाउँछ।
र त्यो प्रश्न हो वैधानिकताको। एउटा लोकतान्त्रिक पार्टीमा कुन कुरा बढी महत्त्वपूर्ण हुन्छ? निर्वाचित नेतृत्व र पार्टीको औपचारिक संरचनाले बनाएको प्रक्रियाको अधिकार, वा त्यो नेतृत्वलाई चुन्ने प्रतिनिधिहरूको बहुमतको प्रत्यक्ष इच्छा?
निकै महत्त्वपूर्ण प्रश्न।
के पार्टी भनेको विधानका धाराहरूको संग्रह मात्र हो वा त्योभन्दा माथि सदस्यहरूको सामूहिक विवेक पनि हुन्छ? निर्वाचन आयोगले यस विषयमा गर्ने निर्णयले नेपाली कांग्रेसको भविष्यमा मात्र होइन, नेपालको समग्र दलीय प्रजातन्त्रको व्याख्यामा पनि दूरगामी असर पार्नेछ। आयोगले संख्यालाई मान्यता दिन्छ कि प्रक्रियालाई? यसले भविष्यमा अन्य पार्टीहरूभित्र हुने यस्ता विवादहरूको लागि एउटा नजिर पनि स्थापित गर्नेछ।